यो चाहिँ के हो भने हाम्रो डाक्टर साहब पनि यसरी सबैसँग बसेर पल्टी कसेर चाहिँ सुप खानु हुँदैछ। के हो डाक्टर साहब, यो सुपै खानुभएको?
प्रसाद हजुर, यो सुप हो।
प्रसाद दाल कि सुप हो यो? सुप है। डाक्टर साहबले पनि टुकसुक्क बसेर चाहिँ यहाँ प्रसाद ग्रहण गर्ने क्रममा छन्। अर्को ट्राई गर्नु भएन डाक्टर साहब? अर्को चल्दैन है।
अर्को चल्दैन।
विशेष गरी ओकेटी 9 नम्बर गाउँवासीहरूले चाहिँ यो एउटा ठाउँ छ देवीस्थान, र यो देवीस्थानमा चाहिँ हरेक वर्ष बुद्ध जयन्तीको अवसर, बुद्ध जयन्तीको छेक पारेर चाहिँ यहाँ चाहिँ पूजा अर्चना गरेको छ, देवी पूजा भनिन्छ। र त्यो स्थल चाहिँ अब हामी तपाईहरुलाई देखाउन गइरहेका छौँ। यहाँ थान थपनाहरू देख्न सक्नुहुन्छ। गरिनेमा चाहिँ विशेष गरी पञ्चकन्या देवी, तीनकन्या देवी, जलकन्या देवी, गैया राजा, गैया रानी, बनेश खण्डा, जङ्गली सिकारी, बिजुवा राजा, बिजुवा रानीको पूजा चाहिँ यहाँ हुने गरिन्छ। र यो सिंहदेवी यहाँ जति पनि देवी हुनुहुन्छ उहाँलाई चाहिँ भोग चढाइने गरिन्छ। ल है, यसपालि चाहिँ सिंहदेवीको प्रसाद वितरण यति बेला भइसकेको छ अनि सबै प्रसाद खानमा व्यस्त हुनुहुन्छ। यो के को पर्यो? यो त कुखुरो परेछ नि हौ। कुखुरो त्यो साङ्सा ट्राई गर्नु भएन कि के भन्छ? अर्को ट्राई गर्नु भएन? यो यति बेला चाहिँ वनमा पूजा स्थलमा यसरी प्रसाद खानुमा बडो आनन्द छ होइन बाङ्गा?
हजुर हजुर,
हाम्रो दया बाङ्गा अहिले केमा व्यस्त हुनुहुन्छ यो?
म त सुमसारमा पो व्यस्त छु त।
ए, सुङ्सामा व्यस्त हुनुहुन्छ?
हजुर,
अच्छा, यो के कस्तो भएछ त?
मिठो बनाएछ आज त।
मिठो बनाएछ है।
हजुर, साह्रै मिठो।
बाङ्गाको त अन्त पहाड जस्तो उचै देखिँदैछ, तर त्यसमा अर्का टुक्रा टुक्रीहरू त छैन त।
खै कुशल साथीले दिँदै दिँदैन के गर्छ? जानुहोस् ल्याउनु,
ए, त्यस्तो परेको। लु हिँड्नुहोस्, हिँड्नुहोस् त, बोक्नुहोस्, बोक्नुहोस् त त्यो थाल, थाल बोक्नुहोस् त, थाल बोक्नुहोस् बाङ्गा।
अब जानुहोस् गोटी ल्याउनु।
खुर्पी कम्ती भएको त्यहाँ है।
लु हरि सरले के पाइछ हौ?
म त चिकन।
चिकन? र धेरै के। ल यहाँ चाहिँ के छ भाइ?
जे हो सुम्सा।
सुम्सा। यो चाहिँ सुम्सा विभाग। ऊ बुबु त तैनात छ। ल बुबु बिस्तारै है, बिस्तारै। र यो चाहिँ गाउँले पूजा भएको कारणले गर्दा चाहिँ सम्पूर्ण गाउँका मानिसहरू चाहिँ आएर यहाँ विशेष गरी
निकालेको छु नि, अघि नै निकालेको नि, त्यहाँ डाइरेक्ट दिनु हुँदैन नि चुलाबाटै।
पठेग्री भोग खाने हुनाले, देवीले भोग खाने हुनाले चाहिँ यहाँ एउटा पठेग्रीको अनि कुखुराको पनि भोग दिने गरिन्छ। र कुखुराको भान्सा चाहिँ यता छ। र कुखुराको भान्सामा देख्न सक्नुहुन्छ दुईटा फरक फरक भान्साहरू तयार गरिन्छ। अनि यता चाहिँ यो चाहिँ खसी, खसी त नभनौँ, पठेग्रीको देवाको पनि सुप खुवाइ त राम्रो छ।
यता हालिदिउँ।
लु मैले पनि अलिकति थपेँ हो। लु झोल हालिदिनुहोस् भने झोल। लु यो चाहिँ साङ्सा पठेग्री बाङ्गा हुनुहुन्छ भान्सामा।
हेलो।
यताको स्थिति बुझिदिउँ न, यताको वस्तु स्थिति के छ निशा?
हजुर।
सुरु गर्नुभयो? लु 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 कति राम्रो। ओ विवेक, आमामा के हो यो?
हेर्नु न हाल के हो यो?
यो त महाभोज भयो त यो त। के छानेर लगाएको थियो? पाङ्ग्रा अलुङमा
अलुङमा अलुङमा।
यता पनि चलिरहेको छ भोज। र विशेष गरी मान्यता चाहिँ के छ भने यो चाहिँ केवल पुरुषहरूले मात्र खान मिल्छ हाम्रो ठाउँमा चाहिँ विशेष, अनि महिलाहरूलाई यो पूजादेखि अलिक टाढै राखिन्छ।